कर्म यति गर कि सफलताले हल्ला मचाओस्। नमस्कार, म निर्भीक। दर्शक महानुभावहरू, एक समयको कुरा हो, एउटा गाउँमा दुईजना बाउ र छोरा बस्थे। बाउ वृद्ध हुँदै गइरहेको थियो र अचानक एक दिन बिरामी भयो। बाउले छोरालाई नजिकै बोलाउँछ र भन्छ, हेर छोरा, सफलता र असफलता के गरेँ के गरिनँ मलाई थाहा छैन, मैले राम्रोसँग बुझ्न पनि सकिनँ, तर मेरो जिन्दगीमा मैले दुईवटा कुरा कमाएको छु, त्यो हो यी दुईटा हिरा। यी दुईवटा हिरामध्ये एउटा साँच्चीकैको हिरा हो र हिरा जस्तै देखिने एउटा काँच हो। यदि तैँले यी दुईटा हिरामध्ये साँच्चीकैको हिरा चिन्न सकिस् भने तैँले दुःख पाउनु पर्दैन, त रुनु पर्दैन, बाँकी कुरा तेरो हो। बाउले यति भनिसके पछाडि छोराले ती दुईटा हिरा आफ्नो साथमा राख्छ। केही दिन पछाडि बाउको मृत्यु हुन्छ। काज क्रिया सकिसके पछाडि छोरा अब हिराको सदुपयोग गर्नको लागि बाहिर निक्लन्छ। हिरा सदुपयोग गर्नको लागि बाहिर निक्लिँदै गर्दा ऊ एउटा राज्यमा पुग्छ र उसले राज्यमा रहेका त्यहाँका राजासँग शर्त राख्छ, मसँग दुईवटा हिरा छन्, एउटा काँच हो र एउटा साँच्चीकैको हिरा हो। यदि साँच्चीकैको हिरा जसले चिन्न सक्छ म उसलाई यो हिरा दिनेछु, तर यदि कसैले चिन्न सकेन भने, हिरा छुट्याउन सकेन भने मलाई हिरा बराबरको रकम दिन पर्नेछ भनेर शर्त राख्छ। राजाले उसको शर्तलाई मन्जुर गर्छन् र हिरा चिन्ने कोसिस गर्छन्। राजाले आफूले हिरा चिन्ने कोसिस गर्छन्, हिरा छुट्याउन सक्दैनन्, हिरा र काँचमा फरक भेटाउन सक्दैनन्, दुईवटै उस्तै थिए। हिरा र काँचमा फरक छुट्याउन सक्दैनन् राजाले, दुईवटा उस्तै देखिन्थे, कुन हिरा कुन काँच, फरक छुट्याउन निकै गाह्रो थियो। राजाले आफ्ना मन्त्रीहरू पनि लगाउँछन्, राज्यसभाका सबै व्यक्तिहरूलाई लगाउँछन्, तर कसैले पनि हिरा छुट्याउन सक्दैन। हिरा छुट्याउन नसके पछाडि शर्त अनुसारको सम्पत्ति अथवा धन उसलाई दिन्छन् र ऊ त्यहाँबाट हिँड्छ। छोरो जहाँ जहाँ पुग्छ, जुन जुन राज्यमा पुग्छ, त्यही शर्त लगाउँछ, कसैले हिरा चिन्न सक्दैनन् र उसले धन दौलत कमाउँदै कमाउँदै परिपूर्ण हुँदै हुँदै ऊ घरतिर फर्कन्छ। कोही कसैले पनि त्यो काँच या हिरा छुट्याउन नसके पछाडि उसले धेरै धन र दौलतहरू कमाउँछ र कमाइसके पछाडि ऊ घर फर्कँदै गर्छ। घर फर्कँदै गर्दा बाटोमा एउटा राज्य भेटाउँछ, जुन राज्यका राजाले राजसभा एउटा खुल्ला पार्कमा गरिरहेका थिए। उनले बाहिर घाममा राज्यसभा गरिरहेका थिए र उसले त्यो राज्यसभा देखिसके पछाडि यतिका धेरै राज्यहरू घुम्यो, यो राज्यमा पनि गएर शर्त लगाउन जाने बेला त हो, घर जाँदैछु भनेर उस त्यहाँ पस्छ। पसिसकेपछि उसले त्यहाँका सेक्युरिटीहरूलाई भेट्छ र भन्छ कि मसँग दुईवटा हिरा छ, एउटा साँच्चीको हिरा र एउटा हिरा जस्तै देखिने काँच हो। यदि यो देशका राजाले त्यो हिरा र काँच छुट्याउन सक्छन् भने मैले हिरा दिनेछु राज्यलाई, तर यदि राजाले हिरा र यो देशका मानिसहरू अथवा राजाले हिरा र काँच छुट्याउन सकेनन् भने मलाई हिरा बराबरको पैसा चाहिनेछ भनेर उसले सेक्युरिटीहरूसँग अथवा त्यहाँका सुरक्षाकर्मीहरूसँग शर्त राख्छ। त्यो शर्त उनीहरूले राजासम्म पुर्याउँछन्। राजाले हुन्छ, उसलाई भित्र आउन दिनुस् भनेर शर्त मन्जुर गरेर पठाउँछ। यसरी उसले लगेर राज्यसभामा लगेर हिरा राखिदिन्छ। दुईवटा उस्तै देखिने हिरा, एउटा काँच हो र एउटा साँच्चैको हिरा हो। राजाले आफूले हिरा छुट्याउने प्रयास गर्छन् तर सक्दैनन्। राजाले मन्त्रीहरू लगाउँछन्, राज्यसभाका अन्य नागरिकहरू लगाउँछन्, तर कसैले पनि हिरा छुट्याउन सक्दैनन्। अन्तत राजा असफल हुन्छन् हिरा छुट्याउनमा र उसले भने अनुसारको अर्थात् उसले लगाएको शर्त अनुसारको पैसा दिन तयार हुन्छन्। यतिकैमा नगरसभाबाट एकजना अन्धो व्यक्ति उठ्छ र भन्छ, महाराज, मलाई एकचोटि मौका दियोस् हिरा छुट्याउने, म हिरा छुट्याउनेछु। राजाले भन्छन्, म आफै स्वयंले छुट्याउन सकिनँ, यति धेरै मन्त्रीहरूले छुट्याउन सकेनन्, राजसभामा भएका अन्य विद्वानहरूले छुट्याउन सकेनन् भने एउटा अन्धो जस्तो व्यक्तिले कसरी छुट्याउन सक्ला? तर पनि उसको इच्छा न हो, एकचोटि छोडिदेऊ, उसलाई दिउँ, एकचोटि उसले छुट्याइहाल्यो भने ठिकै छ, उसलाई पनि एकचोटि ट्राई गर्न दिउँ भनेर राजाले उसलाई अगाडि बढ्ने अनुमति दिन्छ। अनुमति दिइसके पछाडि ऊ व्यक्ति, अन्धो व्यक्ति हिरासम्म आउँछ र दुईवटा हिरालाई हातले छाम्छ, किनकि उसले आँखा देख्दैन। दुईवटा हिरालाई हातले छामेको केही सेकेन्डमै उसले भन्छ कि यो हिरा हो, यो काँच हो। राजा अलपत्र पर्छन्, राज्यसभा पुरै अलमल्ल पर्छ र जो व्यक्तिको हिरा थियो उसले शर्त हारेको मन्जुर गर्छ र हिरा राज्यसभालाई दिने घोषणा गर्छ। घोषणा गरिसके पछाडि राजा अचम्मित हुन्छन् र भन्छन्, के तिमीले यो हिरा कसरी पत्ता लगायौ? उसले भन्छ, महाराज, यो हिरा छुट्याउन कुनै पनि गाह्रो नै थिएन, किनकि यहाँ अहिले चर्को घाम लागिरहेको छ। हामी चर्को घाममा बसेर राज्यसभा गरिरहेका छौँ, त्यही घाममा यो हिरा राखिएको छ। दुईवटा उस्तै देखिने हिराहरू मध्ये एउटा साँच्चैको हिरा र एउटा काँच भनिसके पछाडि मलाई यो छुट्याउन धेरै समय लागेन, किनभने चर्को घाममा काँच तात्छ भने हिरा कहिल्यै पनि तात्दैन। हिराले आफूलाई समय र परिस्थिति अनुसार ढाल्न सक्छ। त्यसकारण हिरा चिसो छ र काँच तातो छ। साँच्चैको हिरा चिसो हो र काँच तातो भइसके पछाडि हिरा होइन भन्ने कुरा मैले छुट्याएको। हुन त यो कथा हो, तर दर्शक महानुभावहरू, यो कथाबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ। जस्तो सुकै समय र परिस्थिति आए पनि आफूलाई कन्ट्रोल गरेर राख्न सकियो भने हामी बहुमूल्य बन्न सक्छौँ, हिरा जस्तै बन्न सक्छौँ। तर त्यही हिरा चिन्न नसक्दा अथवा त्यही हिरा बन्न नसक्दा हामीले कैयौँ राज्यहरूले जस्तै आफ्नै सम्पत्ति पनि अथवा आफ्नै पहिचान पनि गुमाउन सक्छौँ। तपाईँ जे गर्नुहुन्छ सबैले भन्दा अलग गर्नुहोस् र यो देशमा आफ्नो छुट्टै पहिचान राख्नुहोस्। नमस्कार।